स्वतन्त्र सांसद अमरेश सिंहले नेपालका 5 जिल्ला बाहेकका जिल्लालाई लिजमा दिन भनेपछि संसदमा हंगामा भएको छ। बजेटमाथिको छलफलमा भाग लिँदै सिंहले मुख्य नेता बाहेकका जिल्लामा बजेट नदिएको भन्दै अन्य देशलाई बाँकी जिल्ला लिजमा दिन भनेका हुन्।
त्यसपछि मान्य सदस्य प्रभु शाहको नाम रहेको कुरा म राख्न चाहन्छु।
बजेट वितरणमा अनियमितता भएको भन्दै भाग्यमानी 4-5 जिल्ला बाहेक 72 जिल्लालाई अमेरिका, भारत र चीनलाई भाडामा दिन सांसद सिंहले भनेका हुन्।
सम्मानीय सभामुख महोदय, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने? सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने? सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। यदि काठमाडौँ जिल्लामा, यदि काठमाडौँलाई जिल्ला मानियो भने, काठमाडौँ जिल्ला छ भने 131 योजना छ भने मेरो जिल्लामा त कम्तीमा 15-20 वटा त पर्थ्यो। देश प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने यो जुन प्रक्रियाको जुन छ, अनि त्यसकारण मैले बजेटको विनियोजन हुँदाखेरि
वक्ता मान्य सदस्य एकछिन रहनुहोस्। मान्य सदस्य महेश बर्तौला के भन्न खोज्नु भएको छ?
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियमापत्ति नियम 20, 21, 23। संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती।
गाविदिने भएन, होइन लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन नजाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्ता पक्ष
यो
रोकेको छु।
एउटा कुरा बजेट पनि बोल्न पनि।
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सांसद सिंहले बजेट नजाने जिल्ला कर मात्रै लिन किन नेपालमा राख्ने भन्दै प्रश्न गरेका हुन्।
एउटा सांसदले यो
उनले यस्तो अभिव्यक्ति दिएपछि सत्तारूढ नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले नियमापत्ति
छैन,
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन,
गर्दै यो अभिव्यक्ति देशद्रोही भएको भन्दै त्यसलाई संसदको रेकर्डबाट हटाउन र सिंहमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउन आग्रह गरे।
गाली गलौज छ, कारवाहीको विषय बनाइयोस् अविलम्ब। महोदय, उहाँलाई यस अगाडि बढ्न दिनु हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ, राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ।
वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि
लगतै सभामुख देवराज घिमिरेले सांसद सिंहको भनाई रेकर्डबाट हटाउन संसद सचिवालयलाई आदेश दिएका थिए।
दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु।
असंसदीय भाषा प्रयोग भएको भन्दै घिमिरेले भनाई रेकर्डबाट हटाउन निर्देशन दिएका हुन्। तर सभामुखको रुलिङपछि पनि सांसद सिंहले भनाई राख्न नरोकेपछि सत्तारूढ दलका सांसदहरू उठेर उनको विरोध गरेका थिए।
सम्मानीय
त्यसपछि मान्य सदस्य प्रभु शाहको नाम रहेको कुरा म राख्न चाहन्छु।
त्यसपछि सभामुख देवराज घिमिरेले सांसद सिंहलाई आफ्नो भनाई बन्द गर्न आदेश दिएका थिए।
सम्मानीय सभामुख महोदय,